मैले अबिर किन मतदातालाई लगाइदिइरहेको छु भने पहिला त जनता जित्नुपर्छ। जनता जित्ने नेता होइन, जनता जितेपछि नेताको जित हुन्छ, तर जनता हार्ने नेता जित्ने, नेता जित्ने जनता हार्ने चलन अन्त्य गर्नुपर्छ। यो देशमा जनता कहिले पनि जितेको महसुस भएको छैन मलाई चाहिँ क्या, होइन? चुनावको बेला फास्लाङ फुस्लुङ गर्ने, मिठो मसिनो कुरा गर्ने, नारा लाउने, मिठो भाषण गर्ने, अनि भोट दिने, अनि कहिले जनताको घर नआउने।
तपाईहरु हर्क साम्पाङलाई घमण्डी भन्नुहुन्छ, अनि मलाई लाग्छ बालेन दाइ घमण्डी छ, हैन? हुन त तपाई आफ्नोतिरबाट सपोर्ट गर्ने, म आफ्नोतिरबाट भएर होला, हैन? तर वास्तवमा भन्ने हो भने सत्य कुरा हर्क साम्पाङ जनतासँगै मैदानमै हुन्छन्, हैन? अनि बालेन दाइ महँगो महँगो गाडीमा आएर राष्ट्रिय झण्डा समेत स्वीकार गर्न मान्दैनन्। अब आचार संहिताको समय भएर पनि लाग्ने भएर पनि अब नेपाली झण्डाको अपमान हुन्छ भनेर नलिएको हुन्छ, तर हातमा लिएर झण्डालाई स्वीकार गर्न पनि सक्थे, हैन? यसमा तपाईको के भन्नु छ?